अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि गल्ती चाहिँ खास कसको थियो, के भयो त्यो, के छ?
गल्ती
त्यो कुरा म जतिको नागरिकलाई उहाँले त्यो बिहेभ गर्नुहुन्छ भनेदेखि फेरि पनि यो खालको बिहेभ नहोस् भनेर मैले किटानी जारी दिएको छु।
अब यो त उहाँले एक्लै दिनुभएको होला, देख्नेले अरूले देखेका हुन्छन्। त्यहाँ सिङ्गो समाज छ। हामीले उहाँलाई
स्थित नगरकोट बान डाडा निर्माणाधीन सडक खण्डमा कसुरसँग सम्बन्धित घटना म सूचक धरान 11।
आफूलाई चित्त नबुझेको कुरा खोज्ने, बोल्ने, निकायमा पुग्ने आफ्नो अधिकार हो। अधिकारप्रति हामी चाहिँ किन औँला ठाडो पार्दैनौँ। तर
दर्शक महानुभावहरू, धरान 11 स्थित नगरकोट बान डाँडामा यसरी चाहिँ यहाँ विवाद भइरहेको थियो। यो विवादपछि सन्तोष लिम्बूले इलाका प्रहरी कार्यालय धरानमा किटानी जाहेरी दिएको पनि जानकारी तपाईँलाई भइसक्यो। अब त्यसपछि चाहिँ आज वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागोले के प्रतिक्रिया दिनुभयो भन्ने बारेमा यो सामग्री तयार पारेको छु।
तपाईँको रोल सन्तोषजनक छैन दाइ, है छैन कि तपाईँ?
गरिराखेको ठाउँमा किन आएँ भन्दाखेरि मलाई पनि श्रमदानको भन्दा पनि यो बिहानै नगरपुरमा मेरो पनि मङ्गलबारेमा त्यो कलभर्ट बनाउँदाखेरि पुरानो कलभर्टको चाहिँ के अरे होम पाइपहरू छ, त्यो निकालेको निकै दिन भयो। त्यसलाई व्यवस्थापन गर्नको लागिलाई अब चाहिँ के अरे ट्र्याक्टरहरूले पनि नहुने भयो, अनि जेसिबीको अलिक ठुलो बकेट भन्ने भन्दा यो नयाँमा छ है भन्ने कुरो हाम्रो प्रहरी इन्सपेक्टर के अरे नगर प्रहरीको इन्सपेक्टरले भन्नुभएपछि अहिले म त्यसैको सन्दर्भमा पनि अझ मेयर साहबसँग पनि यसको लागि काम पनि नरोकिने र त्यो काम पनि व्यवस्थित गर्नको लागिलाई दुईवटा जेसिबीलाई अदल बदल गरी काम गरौँ न भन्नु मात्रै आयो।
अध्यक्षजी, एउटा घटनाक्रम तपाईँको वडाको जुन घटनाक्रमले चाहिँ अहिले इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी समेत हाम्रो सन्तोषजीले दिनुभएको छ, मेयर साहब तपाईँ र एकजना के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यो त उहाँले एक्लै दिनुभएको होला, देख्नेले अरूले देखेका हुन्छन्। त्यहाँ सिङ्गो समाज छ। हामीले उहाँलाई के कुरोमा लाउनु भएको छ, के कुरोमा लाउनु भएको छैन, भरे त्यहाँनिर बोल्दैखेरिको शब्दले आफूलाई पत्ता लागिहाल्छ। हामीले उहाँहरूलाई त्यहाँनिर त्योसम्म पुगोस् भनेर गएको पनि होइनौँ, तर प्रस्तुति सबैमा आफै आफै निर्भर हुँदो रहेछ। अब मेयर साहबले जहाँ त्यहाँको समस्यालाई के भने यो त्यहाँको बजेटकै कुरा आयो, त्यहाँको के अरे ढलको कुरा आयो, त्यो ढललाई चाहिँ समाधान गर्ने भनेर मैले विष्णुचोक टोल विकास समितिले मलाई निवेदन दिएको हुँदाखेरि मैले नगरकोट टोल विकास समितिलाई पनि परिपत्र गरेका थिएँ। उपस्थिति भई त्यो चाहिँ जुन कुरो विवादित ठाउँलाई किन विवाद गरियो, के भयो भनेर छलफल गर्न बोलाएको थिएँ मैले। तर विष्णुचोक टोल विकास समितिहरू चाहिँ आइदिनु भयो, तर सन्तोषको टोली आउनु भएन।
उहाँ आउनु भएन।
किन आउनु भएन भनेर उहाँले जान्ने कुरा हो। अहिले पछाडि गाउँलेलाई सोद्धाखेरि, त्यहाँको अरू टोलवासीलाई सोद्धाखेरि हामी अरू काममा गएको थियौँ, तर त्यो माथि पनि ढिलो भएर माथि नै त्यो दिन आउनु भ्याएनौँ भन्ने कुरा गर्नुभयो। त्यो पनि मैले मानेँ। त्यसो भएपछि पछाडि फेरि उहाँहरूको चाहिँ के अरे फेरि दोस्रोचोटि फेरि परिपत्र गरियो। परिपत्रमा उहाँहरू आउन, तर केही म प्रतिनिधिमूलक दुई चार पाँचजना के अरे त्यहाँका अलिकति जान्ने बुझ्ने बुद्धिजीवीहरू नै आउनु भएको थियो। उहाँसँग विभिन्न कुरा छलफल गरेर तपाईँहरूको त्यहाँको समस्यालाई सबै समाधान गरेर तल्लो टोलीहरूसँग चाहिँ एउटा मिल्ने एउटा मिलाएर त्यो खालको चाहिँ त्यो विकास नरोक्ने गरी काम गरेर जानुपर्छ, एउटा वातावरण चाहिँ सिर्जना गरौँ है भनेर पठाउँदा उहाँले ओके भनेर जानुभएको थियो। उहाँले पहल पनि गर्नुभयो होला, तर सन्तोषजीको आफ्नै उसले गर्दा पनि त्यो पहललाई त्यति चाहिँ के अरे फलो गर्नु भएन जस्तो मलाई लाग्यो। अनि मैले उहाँलाई सोद्धा खोइ कुरा त गरेको चाहिँ के अरे भएन भनेर भन्ने कुरो थियो। त्यो दिन पनि हामी त्यो पुरानो कुरोलाई बिर्सेर भने के कुरोमा विवाद भएको भनेर मेयर साहब आफै आइसकेपछि मलाई मेयर साहबले बोलाउनु भयो, अनि गएँ। अनि त्यो जुन कुरोमा विषयवस्तुमा विवाद हुँदा तल्लोपट्टिको त जो निवेदककर्ताहरूको भनाइलाई चाहिँ उद्धृत गर्दै उहाँले हामीलाई यो ढल यहाँनिर यो हामीले लाएको जो के अरे जालीको उपरमा नकाटिकन त्यो होम पाइप नराखिकन यसलाई सिधै वारपार राखिदिनु लगाइदिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको भनाइ हो। त्यो अनि मेयर साहबले पनि त्यसो भए त राम्रो कुरा हो त। अहिले त्यो होम पाइप राखेकोमा अलि अव्यवस्थित पनि छ। त्यो अव्यवस्थित भएकोलाई व्यवस्थित कि त त्यहीँ राख्ने भने व्यवस्थित गर्नु राख्नु पऱ्यो, कि त यताबाट लानु पऱ्यो भन्ने उनीहरूको भनाइ मैले बुझिया चाहिँ मैले सोधे पनि उहाँलाई त्यही हो, उहाँले त्यही जवाब दिनुपछि त्यस कारणले अब अहिले हाम्रो सन्तोषजीले अहिले जुन जाहेरी दिनुभएको छ, त्यो जाहेरीमा अब कति सम्मत छ कति सम्मत छैन भन्ने कुरा त उहाँको लागि चाहिँ नियमसम्मत होला, तर हामीले त्यहाँनिर उहाँलाई नराम्रो गरौँला नराम्रो भनौँला भनेर पुगेको चाहिँ होइन। त्यहाँको जुन समस्या छ समस्यालाई समाधान गर्ने विभिन्न एङ्गलबाट चाहिँ गरेर जानुपर्छ भन्ने गरेका छ।
तर उहाँको मान मर्दन भयो र उहाँलाई तपाईँ मेयरज्यू र वडाध्यक्षज्यूको अगाडि नै चाहिँ आक्रमण भयो भन्ने तरिकाले उहाँको किटानी जाहेरीमा उल्लेख छ।
अब आक्रमण त कसरी गरे के गरे भन्ने कुरोमा हामीले अराएको हुँदैनौँ। हामी त्यो गाउँमा पनि त्यो टोलमा पनि हामीले हाम्रो को टोली हो को ग्रुप हो हामीलाई मतलब भएन। हामी टोल दुईवटा टोल विकास समिति नगर प्रमुखले नगरवासीको हैसियतले हेर्ने हो, मैले वडा अध्यक्षको हैसियतले वडावासीको हैसियतले हेर्ने हो। हामीलाई कुनैलाई चाहिँ काखामा कुनैलाई पाखामा राखेर हिँडे पनि होइनौँ। सबैको कुरा बराबरी शून्य गरी हिँडे हौँ। र जहाँ समस्या छ त्यो समस्यालाई उहाँहरू दुईजनाको मात्रै तर्फबाट समाधान हुनु नसक्दाखेरि हामी गएको पनि हौँ र त्यो समाधान गर्ने वातावरण बनेको पनि छ। पछाडि उहाँले आफै पनि स्वीकार्नु भएको छ, ठिक छ तपाईँले यति बनाइदिनु भने म तपाईँहरूप्रति म कहिले पनि के अरे भनौँ फोन पनि गर्दिनँ, तपाईँहरूसँग म चाहिँ भनौँ म माफी चाहन्छु, सर्वजन माफी चाहन्छु उहाँले भनेर हिँड्नु भएको छ। अब पछाडि उहाँले त्यो गर्नुहुन्छ, मेयरको पक्षमै मेरो विपक्षमै चाहिँ उहाँले हामी दुवैजना विपक्षमा सायद चाहिँ त्यो कसले के गर्यो भने हामी सबैको गोठालो बस्नु छ। हामी यतातिर गफ गरिरहेको छौँ, उता उनीहरू चाहिँ छलफल गरिरहेको छन्। त्यतिखेर पर मैले देखेको छुइनँ, भरे म त भिजुअल हेरेर हेरिरहेको छु, त्यो त हामीले देख्दै नदेखेको कुरा। अनि मैले चाहिँ कसले गरे भने चाहिँ त्यसलाई मैले भने यो चाहिँ जनप्रतिनिधि सहितको चाहिँ के अरे उपस्थितिमा छलफल गर्दाखेरि यस्तो काम कुनै पनि हैसियतले गर्नु हुँदैन भनेर मैले भनेको छु। र गरेको छ भने यो चाहिँ गलत छ, तपाईँले यो गलतलाई स्वीकार्नुपर्छ मैले चाहिँ भनेको छु। त्यो उनीहरूमै निर्भर हुन्छ है।
अब अबको जाहेरी परिसक्यो, अब यो घटनालाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ त? त्यहाँ गाउँमा पनि मिलाउनु पर्यो होला, तल्लो गाउँ माथिल्लो गाउँ बिचमा चाहिँ होइन, अब फाटो छ, तपाईँकै जिम्मेवारी पनि हो त्यहाँ।
एउटै वडाको दुईटा टोल।
होइन, मैले त जिम्मेवारी निर्वाह गर्नु भरपुर कोसिस गरेँ। सन्तोषजी आफ्नै घमण्डपनले पनि उहाँले त्यसलाई नस्वीकार्या हो। यो कुरो त यथार्थ तितोसम्म आज बिहानै पुगेको छु त्यो गाउँमा। त्यो टोलमा चाहिँ त्यहाँ दुई चारजना दिदीबहिनीहरू त्यहाँको चाहिँ स्थानीयसँग गफ पनि गरिरहेको छु, छलफल पनि गरिरहेको छु। त्यतिखेर पनि उहाँलाई चाहिँ सही ढङ्ग सही ट्र्याकमा हामीले यो विवाद राख्नुपर्छ उहाँले भन्नुभएको छ। हामी विवाद गर्ने पक्षमा छैनौँ। हामी जे हामीलाई समस्या थियो त्यो समस्या समाधान गर्नु आइदिनु भएको छ, भइदिएको छ। तर हाम्रो सन्तोषीले आफ्नो कुरा मात्रै लागिराख्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा चाहिँ यहाँ छ भनेर भनिदिनु भएको छ। त्यो त अब हामी सबैले बुझ्ने कुरा रह्यो।
त्यो चाहिँ सन्तोषीकै गाउँमा।
हो
मामाजी, अब कानुनी कुरा त छोडिदिउँ, कानुनको व्याख्या गर्ने निकाय होला, व्याख्या गर्ला भोलि।
हो हो।
अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि गल्ती चाहिँ खास कसको थियो, के भयो त्यो, के छ?
गल्ती एक नम्बर कुरा छैन, माथिबाट के अरे प्रदेश सरकारले बजेट लगाइदिनु भएको छ 20 लाख रुपियाँ। 20 लाख बजेटमा अब प्रदेशको बजेट भनेको त्यो बिलोमा आउने ठेक्कापट्टा हो। त्यो कति काम गर्ने हुन्छ भन्दाखेरि 200 कति मिटर फोन गरिरहेको छ। त्यसले गर्दै लाँदाखेरि तल पुगेन। नपुगेपछि त्यहाँको स्थानीयले आफै पनि जनश्रमदानद्वारा काम गर्नुपर्छ भनेर कम्मर कसेर बस्नु भएको। तर काम गर्दै लाँदा त्यसको ठ्याक्कै निकासामा चाहिँ समस्या हो। निकासा उहाँले अहिले जस्तै मेयरज्यूले चाहिँ के अरे सँग कुरा गरेको जस्तो हो भने त्यो समस्या हुँदैन थियो। तर त्यस विपरीत चाहिँ कहाँ ठ्याक्कै नै माथि ठ्याक्कै होम पाइप बिछ्याएको त तपाईँले देख्नु भएको छ। त्यो होम पाइप बिछ्याइमा चाहिँ तल्लोपट्टिको गाउँलेहरूको चाहिँ गुनासो चाहिँ मसँग चाहिँ त्यसरी आएको। अब त्यो गुनासो आइसकेपछि मैले त्यसैको विरुद्धमा नै छलफलको लागि बसेर सहजीकरण गरौँ अनि त्यसलाई चाहिँ मार्ग प्रशस्त गरेर जाउँ न भनेर मैले परिपत्र गरेँ हो। अब आइदिनु भएन। कानुन त अब उहाँले जाहेरी दिनुहुन्छ, उहाँको मान मर्यादा माथि हनन भयो भन्ने कुरा गर्नुहुन्छ भने त त्यो त उहाँको आफ्नो ठाउँमा हो नि त। त्यो त आफूलाई चित्त नबुझेको कुरा खोज्ने, बोल्ने, निकायमा पुग्ने आफ्नो अधिकार हो। अधिकारप्रति हामी चाहिँ किन औँला ठाडो पार्दैनौँ। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने हामी कहाँ कुन ठाउँमा छौँ, मैले के कति ठिक गरेँ, मैले गरेको कुरो ठिक हो होइन कि म अरूले गरेको ठिक हो भनेर चाहिँ भन्नुभन्दा पनि आफू पनि पछाडि फर्केर एकचोटि फर्केर हेरेर त्यसै के गर्दा उचित हुन्छ त्यो गर्नु राम्रो होला मलाई।
अब प्रहरीमा हिजो उहाँ पुग्नु भएको छ, जाहेरी दिइराख्नु भएको छ, के छ अब तपाईँले त्यताको पाटोलाई चाहिँ के गर्दै हुनुहुन्छ समन्वय?
मैले होइन अघि नै भनेको छु, तल्लो पाटोलाई मैले तल्लो साथीहरूलाई मैले पहिल्यैदेखि भनेको छु, तपाईँहरू पनि धेरै छलफल गर्दाखेरि पर व्यक्ति नबोल्नु होला, प्रतिनिधिमूलक जसले बोल्दाखेरि सबैको न्याय हुने गरी बोल्नु सक्छ र सबैलाई चाहिँ के अरे समेटेर बोल्नु सक्छ, उसले उसलाई बोलिदिने। माथिल्लो टोलीबाट पनि त्यही गरेर चाहिँ एउटा साझा सहमतिमा काम गरेर जानुपर्छ, विवाद गर्नु हुँदैन है भनेर मैले भनेर बोलाउँदाखेरि नआइसकेपछि माथिल्लोपट्टिको भन्न नगरवासी वडावासीहरूको पनि टोलवासीहरूको पनि त्यस्तो नेगेटिभ चाहिँ मैले सुनिनँ आज बिहान।
हजुर।
सबैले बरु त्यो दिनको कुरा चाहिँ उहाँप्रति नै उहाँ एकलौटी आफ्नै तरिकाले मात्रै बोल्नु हुँदो रहेछ। हामीलाई चाहिँ नि जहाँ पनि मुछ्ने, जहाँ पनि बोलाउने, अनि हिजो पनि बोलाएको थियो, हामी त अब तपाईँको कुरा मात्रै सुन्नु कति आउने, हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ, एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर। अनि ती आमैले, एकजना आमैले भन्दै हुनुहुन्थ्यो, अब मेयरलाई पक्रिने, उप के अरे वडाध्यक्षलाई पक्रिने पुलिस आयो भने हामीले चाहिँ उहाँलाई नै जेल लान्छ होला नि त भनेर मलाई त्यसरी गरेर बोलाउनु भयो। व्यङ्ग्यमा जाने के रहेछ त भनेर गएर बुझ्दाखेरि उहाँहरूको कुरो चाहिँ सबैलाई भेला गरेर सधैँको जस्तै भेला गरेर केही न केही पोइन्ट दिनु चाहिँ खोज्नु भएको रहेछ, तर त्यो पोइन्ट पाउनु भएन रहेछ।
ए
अहिले उहाँहरू चाहिँ हामी मेयर साहब र वडाध्यक्ष आउनु भएको कुरोमा हामी सहमत छौँ, यो काममा हामी जसरी पनि काम हुनुपर्छ भन्नेमा हामी सहमत छौँ।
हजुर।
हामी यो चाहिँ झिना मसिना चाहिँ यो एकअर्कामा चाहिँ आफ्नो कुरा मात्रै ल्याँडा ढिपी गरेर जाने पक्षमा चाहिँ हामी छैनौँ भन्ने कुरो गरेपछि त्यो झगडा हुने द्वन्द्व हुने व्यक्ति एकजना व्यक्ति बाहेक अरूसँग त्यो देखिँदैन।
हुन त अस्ति त्यो मेयर साहबले अन्तिममा जुन कुरा भनिदिनु भएको थियो नि होइन, तल बानडाँडा विश्वचोकवासी चाहिँ तपाईँहरू श्रमदानमा निस्किने हो भने यो निकास ड्रेनको निकास तलै पुऱ्याउने भन्दाखेरि कुरो कस्तो मिलिसकेको थियो।
हजुर, मिलिसकेको थियो, मिलिमिसकेको तर त्यही कुरा गर्दा अगाडि चाहिँ उहाँले त्यसलाई पनि एकखेप चाहिँ चिरेर विद्रोह गर्नुभएको हो। त्यो चाहिँ के भएको भने तल्लोपट्टिको मात्रै कुरा सुनिए जस्तो भयो, बुझिन्छ त्यहाँ।
उहाँले अलिकति इगो लिनु
हो, त्यो यो लिनुभयो, त्यसले गर्दा होला। अब अहिले उहाँलाई चाहिँ मेरो विचारमा भरिसक्यो त्यता त्यो नसोचेर गाउँ बनाउने मान्छे म के गर्छु भन्ने मान्छेले अलिक फराकिलो सोच बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
अगुवा। हस्, धन्यवाद।
हस्।
धन्यवाद।